राष्ट्रिय स्वतन्त्र पार्टीले भारत र चिनको दादागिरी विरुद्ध नबोलेको देख्दा अलिकति खल्लो महसुस भएको छ, अलिकति दुःख लागेको छ। नेता तथा कार्यकर्ता सांसदहरूले यो विषयमा बुलन्द आवाज बनाउनु पर्थ्यो, यो मुद्दालाई सशक्त रूपमा अगाडि बढाउनु पर्थ्यो। आफ्नो देशमाथि कसैले हैकम जमाउन खोज्छ भने, आफ्नो देश विरुद्ध कोही लाग्छ भने, आफ्नो सीमा कोही कसैले लुट्न खोज्छ भने त्यो विरुद्ध हामी बुलन्द आवाजका साथ अगाडि बढ्नु पर्थ्यो। यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो धारणा सार्वजनिक गरेन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताले आफ्नो धारणा प्रस्तुत गरेन र अहिले नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नियालिरहेको छ। यो विषयमा के भन्छ, यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के छ भनेर जनताले खोज्दा काहीँ पाएको छैन। छिट्टै नै राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयमा ध्यान दियोस्। यदि रवि लामिछाने बाहिर थिए भने यो विषयमा रवि लामिछानेले बोलिसकेको हुन्थ्यो। तपाईँहरू किन ढिला गर्नुभयो? रवि लामिछानेले ठुलो स्वरमा भारत र चिनको दादागिरी विरुद्ध आफ्नो आवाज बुलन्द गर्थे। यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी बोलोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता बोलोस्, यो विषयमा आफ्नो अडान चट्टान सरी लिएर अगाडि आओस् भन्नेमा म अपेक्षा राख्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो यो सुझाव हो, किनकि पार्टीले गल्ती गरो भन्दैमा, पार्टीले जे मन लाग्यो त्यही गरो भन्दैमा भजन कीर्तन गाउने व्यक्ति चाहिँ म पर्दिनँ। गल्ती गरेको ठाउँमा गल्ती भन्ने हो, सही ठाउँमा सही भन्ने हो, नहुने ठाउँमा नहुने काम गरो भने त्यो भएन भन्ने हो। झोले कार्यकर्ता भएर बसिन्न।